जीवनमा हामी सबैले नगरी नहुने कुरा त्यो के होला? यस्तो कुरा जसले हाम्रो जीवनलाई भित्रबाट सुखद बनाओस् र बाहिरबाट प्रगतिशील बनाओस्, उन्नतिशील बनाओस्। किनकि जिन्दगी बाहिर पनि छ, जिन्दगी भित्र पनि छ। बाहिरको जिन्दगी जसको लागि शिक्षा, सम्पत्ति आदि कुराको आवश्यकता पर्छ, भित्रको जिन्दगी जसको लागि स्वास्थ्य, शान्ति, आनन्द, प्रेम, चयनको आवश्यकता पर्छ। यो दुईवटा पाटो। जसरी एउटा पन्छी उड्न पखेटा चाहिन्छ, तर एउटा होइन, दुईवटा पखेटा। एउटा पखेटाले पन्छी उड्न सक्दैन। त्यस्तै हाम्रो जीवन पनि बाहिर मात्रै उन्नति प्रगति गरेर जीवन धन्य बन्दैन र भित्रको शान्ति मात्रै भएर जीवन ब्यालेन्स हुँदैन। त्यसकारण जीवनलाई ब्यालेन्स बनाउनको लागि हामी सबैले नगरी नहुने काम के होला, त्यो सबै मान्छेलाई बोध हुँदैन, नभएकै कारण जीवन भने जस्तो बन्न सकेको हुँदैन। अब यसलाई यसरी बुझौँ। हाम्रो जीवनको रासायनिक व्याख्या गर्दा, यसलाई ऊर्जाको रूपमा व्याख्या गर्दा यहाँ हायर भाइब्रेसन र लोअर भाइब्रेसन भन्ने शब्द आउँछ। Higher frequency, lower frequency. हामी हायर फ्रिक्वेन्सीमा हाम्रो ऊर्जा बढिरहेको छ भने सबै कुरा ठिक हुँदै जान्छ, लोअर फ्रिक्वेन्सीमा ऊर्जा घटिरहेको छ भने सबै कुरा बिग्रिँदै जान्छ। अब यो फ्रिक्वेन्सीलाई लोअरबाट हायरमा पुर्याउनको लागि मान्छेले नगरी नहुने काम भनेको साहस। के हो रे? पहिलो बिन्दु नै साहस। अधिकांश मान्छे दुनियाँमा साहस गर्न सक्दैन। त्यही साहस गर्न नसकेको कारण ऊ कम्फोर्ट जोनबाट बाहिर आउन खोज्दैन। अब यसलाई विद्वानहरूको, वैज्ञानिकहरूको रिपोर्ट र रिसर्चको सेरोफेरोमा चिन्तन गर्ने हो भने दुनियाँमा दुई किसिमको मान्छे भेटिन्छ। एक खालका मान्छेहरूले कुनै पनि नौलो नयाँ गर्नलाई साहस गर्दैन, कुनै पनि नौलो नयाँ गर्नलाई साहस जुटाउनै सक्दैन। एक जमात मान्छे यस्तो हुन्छ। र अर्को यस्तो मान्छे पनि हुन्छ जसले साहस त गर्छ, तर हरेकपल्ट साहस गर्दा धोका खान्छ। जसरी पानीमा पौडी खेल्नको लागि साहस मात्र गरेर त पुग्दैन। पानी छ, पौडी खेल्ने मन पनि भयो, अरू खेलिरहेका छन्, हामी गएर झ्वाममा हाम फाल्यौँ भने डुबेर मर्छौँ। किन भन्नाले पानीमा हाम नफाल्ने मान्छे, हाम फाल्नेबाट बच्ने मान्छे पनि पौडी खेल्दैन। तर प्रिपरेसन नगरिकन, के नगरिकन रे? प्रिपरेसन, तयारी नगरिकन हाम फाल्ने मान्छे डुब्छ, त्यो पनि पौडी खेल्दैन, डुबेपछि मर्छ फेरि। त्यसैले यो दुई किसिमको मान्छे भित्र हामी कहाँ पर्छौँ? हामी पौडी नै नखेल्ने, किनकि पानीले डुबाउन सक्छ भनेर बच्छौँ, अथवा होइन हाम फाल्छौँ अनि मरेपछि मात्रै पानीबाट निस्कन्छौँ, त्यो वर्गमा पर्छौँ। यो दुई वर्गमध्ये एक वर्गमा त मान्छे पर्छ पर्छ पर्छ। कि साहसै गर्दैन पानीमा जाने, कि प्रिपरेसन बिना हाम फालिदिन्छन् र पानीबाट बाहिर आउँदै आउँदैन। यी दुवै किसिमका मान्छे जीवनमा सफल हुँदैनन्। यिनीहरूले जीवनलाई धन्य बनाउन सक्दैन, साहस नगर्नेले पनि र दुस्साहस गर्नेले पनि। प्रिपरेसन बिना, यहाँ शब्द छ, प्रिपरेसन बिना केही काम गरियो भने त्यो दुस्साहस हुन्छ। अब कामै गरेन भने त्यसबाट उन्नति प्रगति न भित्रको न बाहिरको दुवै हुँदैन। काम त गर्नै पर्यो। काम गर्नलाई, कुनै पनि नौलो काम गर्नलाई साहस जुटाउनु पर्ने हुन्छ। अब यहाँनिर साहस कसरी गर्ने त भन्ने विज्ञान छ, कला छ, विज्ञान छ। त्यो कला र विज्ञान के भने मैले कुनै पनि नौलो काम गर्दा त्यसको रिस्क फ्याक्टर के हो। कुनै पनि मैले काम गर्छु, नयाँ काम, यसले मलाई घाटा कहाँ कहाँ पार्छ र फाइदा कहाँसम्म पुर्याउँछ भन्ने चिन्तनको आवश्यकता पर्छ। जसरी तपाईँले एउटा बिजनेस सुरु गर्दै हुनुहुन्छ, कुनै पनि बिजनेस सुरु गर्दा त्यो बिजनेस गर्दा घाटा पर्ने, डुब्ने सम्भावना त हुन्छ नै, तर डुब्यो भने के हुन्छ पहिलो प्रश्नको जवाब चाहियो। यदि मैले यो काम गरेँ, यो काम गर्दा म डुब्न सक्छु, म्याक्सिमम म के हुन्छु, म डुब्छु। डुब्यो भने के हुन्छ? डुब्यो भने ऋण लाग्छ, डुब्यो भने घर परिवारबाट धेरै किसिमको मार खानुपर्ने हुन्छ, अब विभिन्न जवाफ त आउँछ। यहाँ प्रिपरेसन भनेकै के त भने मैले कुनै नौलो काम गर्न साहस गर्दा त्यो साहसको परिणाम, वर्स्ट सिनेरियो भनिन्छ इङ्ग्लिसमा, के सिनेरियो? वर्स्ट सिनेरियो के हो त्यसलाई कल्पना गर्ने। म्याक्सिमम के हुन सक्छ अनि वर्स्ट सिनेरियो जुन देखिन्छ नि, व्यापारको हकमा त पैसा लस हुने मात्रै हो। त्यो पैसो डुब्यो भने, लस भयो भने फेरि प्रश्न गर्नुहोस्, भयो भने के हुन्छ, भयो भने के हुन्छ? अनि त्यसको जवाफ खोज्नुहोस्। यदि यो लस भयो भने त्यसबाट तपाईँ उब्रिनको लागि के गर्न सक्नुहुन्छ, बचावट पहिल्यै तयारी गर्नुहोस्। हेर्नुहोस् है, म त्यो विज्ञान बताउँदैछु जहाँ हामीले साहस गर्छौँ र साहस गर्दाखेरि वर्स्ट सिनेरियो भनेको सबभन्दा खराब के हुन सक्छ त्यसलाई सोच्ने नै हो। अनि खराब त्यो हुँदाखेरि त्यसबाट बच्न मैले अहिलेबाट के के तयारी गर्न सकिन्छ, यो सबै कुरा बुझिसकेपछि दिमाग खुल्छ, घाम लागे जस्तै। म्याक्सिमम भयो भने यति त हुने हो र यो भयो भने म यो गरिहाल्छु, यो भयो भने म यो गरिहाल्छु भन्ने ढुक्क भयो भने तपाईँ अनि साहस गर्न तयार। म्याक्सिमम हुने डुब्ने हो, डुब्यो भने ऋण लाग्ने हो, ऋण लाग्यो भने यसरी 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 टेर होला, सक्यो कुरा। एउटा खेत बेचौँला, केही न केही त जो हो त हुन्छ। कसैको दुईवटा घर छ भने एउटा बेचौँला। यसरी तपाईँले म्याक्सिमममा जाँदाखेरि जुन घाटा बेहोर्नु पर्ने हुन्छ त्यो घाटालाई पहिल्यै कल्पनामा ल्याउनु, अनि मात्रै तपाईँको मन ढुक्क हुन्छ। के त म घाटामा पर्दा यति हो, फाइदामा आयो भने के हुन्छ, यसको पनि जवाफ दिनुपर्छ। फेरि घाटामा पर्यो भने यहाँसम्म म डुब्न सक्छु, फाइदा आयो भने यहाँसम्म म जान सक्छु। यसरी क्यालकुलेसन गर्दाखेरि घाटाभन्दा घाटा परेर तपाईँ नष्ट त हुँदैन, किनकि घाटा पर्दाखेरि एउटा फाइदा के हुन्छ, यसलाई यसरी पनि बुझौँ। घाटा पर्दा एउटा फाइदा के हुन्छ भने त्यसबाट सिकिन्छ, कसरी डुब्छ भन्ने सिकिन्छ नि। के गर्दा डुब्छ भन्ने सिक्नु। तपाईँ हिक्का हाँस्नुभयो, त्यसरी हाँस्न पाइँदैन नि हौ। किन हाँस्न पाइँदैन भने घाटा पर्यो भने जुन कुरा तपाईँले सिक्नुहुन्छ नि, जिन्दगीभर हामी स्कुल र कलेजमा त घाटा पारेरै सिकेको होइन, हरेक महिना घाटामा छ, पैसा तिरिरहनु पर्छ, कलेजलाई तिर्नु पर्यो, स्कुललाई तिर्नु पर्यो, त्यो घाटा होइन। त्यो घाटा पारेर अझ पैसा मात्रै घाटा परेको हो र टाइम घाटा पर्यो क्या। 10 वर्ष, 12 वर्ष, 15 वर्ष स्कुल कलेज, कोही कोही त 20 वर्षसम्म स्कुल कलेज यत्रो टाइममा कमाएको भए, राइट, कहाँबाट कहाँ पुग्थ्यो होला नि। बिजनेस गर्ने मान्छेहरू त्यस्तै उब्रिरहेको हुन्छ, एउटो पढेको हुँदैन, पढेका डिग्री गरेकाहरूलाई चाहिँ एकाउन्टेन्ट बनाएर राख्छ। इमेजिन it. त्यसकारण कतिपय कुरा त कस्तो हुन्छ भन्ने त्यो पढ्नुभन्दा काम गर्नुमा फाइदा हुने फिल्ड हुन्छन्, धेरै धेरै फिल्डहरू त्यस्तो हुन्छन्। अब विज्ञानका सवालमा त नपढिकन सुखै भएन, तर अरू विषय यस्तो हुन्छ जहाँ पढेर होइन पढेर सिकिन्छ। के अरे, पढेर होइन पढेर सिकिन्छ। यो धीरुभाइ अम्बानी भन्ने मान्छेको नाम सुन्नुभएको होला है, हामी सबैले सुन्छौँ नि, त्यो पढेर महान भएका होइन। अहिले उनका सन्तान संसारको सबभन्दा धनीहरूको सूचीमा छन्, मुकेश अम्बानी, अनिल अम्बानीहरू। अनि धीरुभाइको कुरा गर्दाखेरि क्यालकुलेटेड रिस्कको कुरा यहाँ ठ्याक्कै छर्लङ्ग हुन्छ। उनी जहाँ काम गरेका थिए विदेशमा, सम्भवतः यमनमा उनी काम गर्न गए। अनि त्यहाँ काम गरिरहँदा उनले जहिले पनि सानो काम गरिरहेको हो, मजदुरी काम त हो, जहिले पनि राम्रो होटलमा गएर चिया खान जान्थे। किनभने सामान्य होटलमा गएर खाँदाखेरि ऊ जस्तै झोत्रे झाम्रेहरू भेटिन्छन्, सामान्य होटलमा सामान्य मान्छेहरू भेटिन्छन् र उनीहरूको कुरा कामै लाग्दैन के। काम लाग्ने भएको भए उनीहरू त्यहाँ हुँदै हुँदैन थियो। यदि उनीहरूको कुरा काम लागेको भए उनीहरूको जिन्दगी कहाँ पुग्थ्यो। त्यसकारण सामान्य होटलमा गएर खानु हुँदैन भन्ने उनलाई लाग्यो। त्यसैले यस्तो होटलमा गएर खानुपर्छ, भले ही महिनामा एकचोटि खाउँला, पैसा छैन भने।
या महिनामा दुईचोटि खाउँला, तर गतिलै होटलभित्र छिर्नुपर्छ, किनकि त्यहाँ गतिला सफल मान्छेहरू, सफल व्यापारीहरू भेटिन्छन्। अनि सफल मान्छेहरूको कुरा त्यो पनि सत्सङ्ग हो, सफल मान्छेको कुरा सुन्नु पनि सत्सङ्ग हो, यो सत्सङ्गले फाइदा हुन्छ भन्ने उनको बुझाइ छ। त्यसकारण उनी कस्तो होटलमा छिरे त भन्नाले जहाँ पैसो त एक कप चियाको लागि पनि बाहिरभन्दा 10 गुणा बढी तिर्नु पर्थ्यो, गएर खान्थे बेला बेला। एकचोटि यस्तै व्यापारीहरू गफ गरिरहेका सुनेछन् उनले। होटलमा त सुनिन्छ नि, एउटा टेबलमा व्यापारीहरू गफ गरिरहेको, ऊ अर्को टेबलमा चिया खाइरहेको। त्यही बेला के सुने त भन्नाले यो देशको करेन्सी यानि पैसा सिक्का छ चाँदीको, त्यो चाँदीको सिक्का भनौँ अब उनीहरूको आफ्नै करेन्सी छ, हाम्रो नेपाली कन्भर्ट गर्दाखेरि 1 रुपैयाँ भन्छौँ नि हामी, 1 रुपैयाँ, 1 रुपैयाँको सिक्का चाँदीको बन्थ्यो त्यो देशमा। अनि त्यो चाँदीको सिक्का रुपियाँ त एक हो, तर त्यो चाँदी नै बेच्दाखेरि 1 रुपियाँ 20 पैसा आउँछ। यो कुरा व्यापारीहरूको बिचमा गफसफमा हाम्रो देशको त चाँदीको सिक्का नै चाँदी नै बेचिएको भए हामीलाई फाइदा हुन्छ भन्ने कुरा गरिरहेको। अब त्यो व्यापारीहरूले गरेको गफले उनको घैँटोको घाम लाग्छ। धीरुभाइ अम्बानीले पहिलो काम के गरे त भन्नाले सारा चाँदी चाहिँ जम्मा गर्ने पैसो, त्यसलाई गाल्ने अनि चाँदी बनाउने, गालेर आगोमा गालेर अनि चाँदी बेच्यो भने बसी बसी नै एकको 1.20 आयो। त्यसरी उनले त्यो देशको चाँदीको सिक्का गाल्दै चाँदी बनाउँदै बेच्दै बेच्दै सिक्काकै अभाव पारिदियो रे। पछि गएर गभर्मेन्टलाई थाहा भयो कसले यो गरेको भन्ने थाहा भयो। अब त इलिगल काम हो नि, तर उनी पक्रिएनन्। फेरि उनी पक्रिएनन्। किन पक्रिएनन् त भन्नाले उनले त्यो क्यालकुलेसन त पहिल्यै गरिसकेको थियो कि यति समयसम्ममा मैले यति चाहिँ गालिसक्छु, त्यतिन्जेल चाहिँ गभर्मेन्टलाई थाहा भइसकेको हुन्छ अनि मलाई समाउन आउँछ। अब म त मान्छे इन्डियाको हो, यहाँ काम तमाम, त्यसपछि इन्डिया, त्योभन्दा अगाडि नै इन्डिया आएर बस्ने, त्यसरी उनी बचेका छन्। अब यो काम, यो उदाहरण पोजिटिभ उदाहरण होइन, तर यहाँ एउटा सङ्केत के सिक्न सकिन्छ भने क्यालकुलेटेड रिस्क। यमनमा गएर लाखौँ इन्डियनहरूले काम हिजो पनि गर्थे, आज पनि गर्छन् है, तर धीरुभाइ त्यहाँबाट नै उनी नयाँ जीवन सुरु गर्ने सूत्र बोकेर आयो। अनि उनको त्यो व्यावसायिक यात्रा जो चाँदीको सिक्कालाई चाँदीमा बदलेर बेच्ने जहाँ उनले सुरु गरे नि त्यो यात्रा, त्यो गरिरहँदा उनी जेलमा हुनुपर्ने मान्छे नि, तर उनी बचे। अब हामीले बुझ्नुपर्ने उनले जे गरे त्यही सिक्ने होइन कि क्यालकुलेटेड रिस्क के हो भन्ने बुझ्ने मात्रै हो। उनले के सोचे, प्रश्न आफैलाई के गरे त भने अब मैले यो सिक्का गाल्दै जाँदा एक दिन त थाहा हुन्छ गभर्मेन्टलाई, त्यो थाहा हुने दिनमा त मलाई पक्रन्छ, अनि म पक्रेँ भने के हुन्छ, र पक्रेँ भने त म जेलमा बस्छु, अनि जेलमा बसेँ भने के हुन्छ, उनका परिवारमा हरेक ठाउँमा चाहिँ जुन समस्या आउँछ, उनले सोच्दै गए यो त समस्या भयो, तर यसबाट बच्ने कसरी भन्ने क्वेसन अर्को क्वेसन हो। वर्स्ट सिनारियो के त, म पक्रिन्छु, के हुन्छु रे, म पक्रिन्छु। वर्स्ट सिनारियो म्याक्सिमम हुने भने म जेल जान्छु। अब जेल जानु तयार गर्ने होइन फेरि, यो त अपराधीहरू त त्यस्तै गर्छन् फेरि। जेल जाने तयारी होइन कि म्याक्सिमम म जेल जान्छु, तर नजाने तरिका के हो त, that is the question. यो प्रश्नको जवाफ के आयो त भन्नाले यदि मैले यति समयसम्म काम गरेँ भने मलाई यति नाफा हुन्छ, अनि जुन बेला सरकारलाई थाहा लाग्छ त्यो थाहा लागेकै सेरोफेरमा या त्योभन्दा अगाडि नै देश छोड्यो भने सक्यो कुरा, त्यसको जवाफ पनि आयो नि। अनि उनले गरे एक्ज्याक्टली त्यही, जुन बेला गभर्मेन्टलाई थाहा भयो त्यो देश छोडिसकेका थिए। That is calculated risk. अब यस्तो काम फेरि नगर्नु, यमनमा गएर भन्नु त पर्छ नै, किनकि यो लिगल चाहिँ काम होइन। तर त्यसपछिबाट उनले इलिगल काम कहिल्यै गरेनन् फेरि। पोइन्ट टु बी नोटेड। उनले केही पैसा उनले यमनबाट ल्याए, त्यसरी नै उनले आफ्नो देशमा आएर बिजनेस सुरु गरे। त्यसपछि उनले त्यो चालाकी, त्यो धुर्त्याइ चाहिँ गरेन। अब यहाँनिर यो कथाको सङ्केत र सन्देश के हो त भने दुई किसिमका मान्छे हुन्छन्, तपाईँ कहाँ पर्नुहुन्छ एकचोटि आफैलाई सोध्नुहोस्। एउटाले रिस्कै नलिने, केही चिजमा रिस्क नलिने, त्यो मान्छे कहिल्यै पनि धनी बन्दैनन्, कहिल्यै पनि सफल बन्दैनन् कुनै पनि चिजमा। धनी मात्र होइन कि धन सबैको लागि प्यारो हुँदैन, किनकि धन प्यारो भनेको एउटा अवस्थासम्म हुन्छ, अनि अर्को अवस्थामा धनभन्दा प्रेम खोज्छ, उसले ज्ञान खोज्छ, ध्यान खोज्छ, किनकि धनले सुख दिँदैन भन्ने कुरा धन पाएपछि थाहा हुन्छ। त्यसकारण मैले धनको मात्रै कुरा गर्दैन, तर एउटै कुरा जो ज्ञान खोज्ने मान्छेहरू हुन्छन् नि, धनको ठ्याक्कै उल्टो ज्ञान खोज्ने मान्छे, फिलोसफर्सहरू, जस्तै सिद्धार्थ गौतमकै कुरा गरेँ, उनी दरबारमा जन्मेर राजा बन्ने मान्छे। अब उनले दरबार नछोडे पनि हुन्थ्यो नि, नछोडे राजा हुन्थ्यो, तर उनले रिस्क लिए। के लिए रिस्क त भन्नाले बुद्ध हुने रिस्क, ज्ञान प्राप्त गर्ने रिस्क। त्यो रिस्क लिएर घर नछोडेको भए बुद्ध जन्मिँदैन थिए। अब त्यहाँनिर पनि प्रश्न के हुन्छ, दरबार छोडेर जान्छु, राज्य त गयो, अनि त्यसपछि जङ्गलमा बसेर साधना गर्छु, साधना गर्दा ज्ञान प्राप्त हुन्छ हुँदैन थाहा त छैन नि, त्यो त पक्का होइन, हुन पनि सक्छ नहुन पनि सक्छ। भयो भने के हुन्छ, बुद्ध हुन्छ, जन्म जन्मको बन्धन दुःख समाप्त भयो। भएन भने के हुन्छ, भएन भने अर्को जन्मको लागि तयारी गर्न मिल्छ। किनकि आखिर त एक दिन मरिन्छ। इनकेस म ज्ञानी भएँ भने यही जन्म धन्य भयो, भएन भने लस के हुन्छ मेरो, के हुन्छ लस, होइन? यो जन्म जान्छ, अर्को जन्म त छ, त्यसपछि फेरि सुरु गरौँला। यसरी 500 जन्मदेखि साधना त गर्दै आएका हुने नि। अब यहाँनिर बुझ्नुपर्ने कुरा, चाहे त्यो धीरुभाइ अम्बानीको कुरा होस् या बुद्धको कुरा, सिद्धार्थ गौतमको कुरा, रिस्क दुवैले लिएका हुन् र दुवैको रिस्क चाहिँ क्यालकुलेटेड रिस्क। अनि त्यो क्यालकुलेटेड रिस्क भन्नासाथ फेरि पनि बुझ्नुहोस्, यदि काम बनिहाल्यो भने कति फाइदा, कहाँसम्म पुग्छु म, यदि बिग्रिहाल्यो भने सबभन्दा बढी कति बिग्रिन्छ, र त्यो बिग्रिहाल्यो भने अब मैले जवाफ दिनुपर्छ, त्यहाँ प्रश्न गर्नुपर्छ आफूलाई, यदि बिग्रिहाल्यो भने मैले गर्ने के। जसरी यहाँ बुद्धको कुरामा यो जवाफ आउँदैन, तर धीरुभाइ अम्बानीको कुरामा यो जवाफ आउँछ, किनकि जुन दिनमा सरकारलाई थाहा हुन्छ त्यो दिनमा त्योभन्दा अगाडि म देश छोडिहाल्छु। त्यसको जवाफ थियो। इनकेस वर्स्ट सिनारियो ऊ पक्रिने सम्भावना भयो भने त्यहाँबाट त्योभन्दा अगाडि नै निस्कन मिल्छ। यसरी तपाईँ हामी सबैले पनि के बुझ्नुपर्छ भने मेरो विकास नहुनु, मेरो उन्नति नहुनुको पछाडि मैले रिस्क नलिनु हो भनेर पहिलो ठोकेर बुझ्नु पर्यो। म आज जहाँ छु त्यहाँभन्दा माथि मरे नि जान सकेन भन्ने लाग्छ नि अधिकांश मान्छेलाई। अधिकांश मान्छेलाई कति मान्छेले जागिर खाइरहेको हुन्छ, जागिरमा त पैसै हुँदैन, जागिरमा त पैसै हुँदैन, त्यही घुस खा हो। अब घुस पनि सबैले खान मिल्दैन होला। अतः जागिरमा पैसा हुँदैन। पैसो हुने एउटा क्षेत्र व्यापार हो अथवा कला हो अथवा विज्ञान हो। कि विज्ञानमा पैसा हुन्छ, साइन्समा, टेक्नोलोजीमा, कि बिजनेसमा, कि कलामा। अरू ठाउँमा भनेको जागिर खाएर धनी हुने भन्ने नेपालको सन्दर्भमा त असम्भव कुरा। त्यसकारण बुझ्नुपर्ने कुरा के हो त भन्नाले मैले जागिर किन खाइरहेको त त्यसो भए त्यही रिस्क लिन नसकेर हो, होइन र? यदि मैले रिस्क लिन सकेको भए त म जागिर खान्न नि, म बिजनेस सुरु गर्छु नि, कुनै ट्रेनिङ गर्छु आफ्नै, म सक्दिनँ। अहिले त अनलाइन बिजनेसको युग हो, त्यसकारण मैले अनलाइन बिजनेस सुरु गर्न सक्थेँ, तर गरिनँ, किनकि साहसै छैन, आँटै छैन। किन आँट नभएको हौ? फेरि बुझ्नुहोस्, मान्छेको पाँचवटा शरीरमध्ये एउटा शरीर विज्ञानमय कोष भनिन्छ, जो बुद्धिको कोष हो। त्यो बुद्धिको कोषलाई हामी युजै गर्दैनौँ। बुद्धिको कोष युज गर्नु भनेकै प्रश्न गर्नु हो। अनि प्रश्न गर्ने तरिका के हो त भन्नाले सबभन्दा वर्स्ट सिनारियो के हो र त्यस्तो भयो भने त्यसको लागि प्रिपरेसन मैले के गर्ने हो। अहिलेबाट प्रिपरेसन त गर्नु पर्यो। जसरी धीरुभाइको केसमा पहिल्यै इनकेस यो भनक लाग्न साथ म देशबाट बाहिर गइहाल्छु, that is the preparation. त्यसको लागि पहिल्यै टिकट बुक गरेर राख्नु पर्यो कि जहाँ जहाँ जे जे गर्नुपर्ने हो, पहिल्यै मलाई यो समस्या आयो भने म यसरी बाहिर आउँछु भन्ने पहिल्यै प्लान भयो भने के हुन्छ त भन्नाले मनले अहिलेसम्म हामीलाई साहस त गर्न दिएको छैन। अहिलेसम्म हामी जहाँ छौँ त्यहाँबाट बाहिर आउन सकेको हुँदैनौँ। तर त्यहाँबाट बाहिर आउनको लागि के चाहियो? साहस चाहियो। त्यो साहस छैन भने त्यो साहसलाई निकाल्न मिल्छ। त्यो साहस निकाल्नलाई बुद्धिको प्रयोग गर्ने हो। अनि त्यो बुद्धि भनेकै मैले भर्खरै भने के क्यालकुलेसन गर्ने हो। अब दुनियाँमा यो क्यालकुलेसन चाहिँ नगर्ने मान्छेहरूको हालत के हुन्छ भनेर बुझ्नको लागि म इङ्ल्यान्ड बस्दाखेरिको एउटा घटना सुनाउँछु। इङ्ल्यान्डमा प्रायःजसो आर्मी नै हुन्छन् हाम्रा नेपालीहरू। अनि त्यो आर्मीबाट रिटायर्ड भएपछि केही पैसा त उनीहरूको हातमा लाग्छ।
केही भनेको राम्रै पैसा हातमा लाग्छ। अनि ती लाउरेहरूलाई के थाहा हुँदैन भन्नाले त्यो पैसो कसरी युज गर्ने थाहा हुँदैन। त्यसमध्ये एउटा लाउरेको कहानी कस्तो भयो भन्नाले, अब म रिटायर्ड भएपछि जुन पैसा आउँछ त्यो पैसो एकमुष्ट पैसो लगेर म रेस्टुरेन्ट किन्छु, किनकि नेपालीहरूको त्यहाँ थुप्रैको रेस्टुरेन्ट छन् अनि कतिको राम्रै पनि चलिरहेको छ। रेस्टुरेन्टमा पैसा हाल्छु भनेर एकजनाले रेस्टुरेन्टमा पैसा हाले, रिटायरमेन्ट पछि आएको पैसा। 2 वर्षपछि सारा पैसा डुबाइदियो ताटपल्टी मान्छे। साहस त गरेको हो नि, यसलाई साहस भनिँदैन, यो दुस्साहस। किनकि उनले कुन बिजनेसमा पैसा हाल्यो त भन्नाले जसको बारेमा उनलाई केही पनि थाहा छैन। अब बन्दुक बोक्ने मान्छेले त्यो चम्चा र काँटा बोकेर रेस्टुरेन्टमा त त्यही हो नि, डाडु र पन्यु, त्यो बिजनेसमा उनी डुबे। अनि उनी डुब्नुको कारण के हो त भने उनले रिस्क लिएकै हो, तर यो रिस्क चाहिँ क्यालकुलेटेड रिस्क भएन। क्यालकुलेटेड रिस्क भनेको त कस्तो हुन्छ त भन्नाले, यदि यो मैले लगानी गर्दा म्याक्सिमम् डुब्ने हो, डुबेपछि गर्ने के हो त्यहाँ जवाफ चाहिन्छ क्या। इनकेस यहाँ डुबेँ भने मैले गर्ने के हो, त्यो जवाफ चाहिन्छ। त्यो जवाफ पहिल्यै चिन्तन गरेर त्यहाँ हातमा कपी र कलम बोकेर लेख्नुपर्छ। यसरी ट्वाँ परेर साहस आउँदैन हौ, लेख्नुपर्छ तपाईँले। मैले भयभरको पैसा लगेर ल रेस्टुरेन्टमा हालिदिन्छु, हालेँ भने मलाई फाइदा के हुन्छ, फाइदा भयो भने यो फाइदा हुन्छ, 1 नम्बरमा यो हुन्छ, यो 2 नम्बरमा यो हुन्छ, 3 नम्बरमा यो हुन्छ, फाइदा लेख्दै जानुहोस्। अब अर्को पन्नामा घाटा लेख्नुपर्छ। अनि घाटा के, इनकेस यहाँ डुबेँ भने गर्ने के, पहिल्यै तयारी हुनु पर्यो त्यहाँबाट निस्कनुको लागि। पहिल्यै डुबेँ भने मैले के गर्न सक्छु र त्यो यदि क्यालकुलेसन भएको भए त्यो मान्छे डुब्दैन थियो। जस्तै उदाहरण सुन्नुहोस्, जुन विषयमा मैले काम गर्ने हो त्यो विषयको बारेमा कम्तीमा पनि मलाई जानकारी चाहिन्छ। जानकारी, किनकि यो रेस्टुरेन्ट बिजनेस गरेर या कुनै पनि बिजनेस गरेर सफल भएका मान्छे पनि हुन्छन्, असफल भएका मान्छे पनि हुन्छन्। असफल भएका मान्छे किन असफल भए त्यसको कारण हुन्छ, सफल भएका मान्छे किन सफल भए त्यसको पनि कारण हुन्छ। अलिकति त्यस्ता मान्छेहरूसँग सङ्गत गरेर या त्यो विषयमा पढेर त्यो विषयमा रिसर्च गरेको भए के थाहा हुन्छ भने एकपल्ट डुब्नु भनेको बेफाइदा होइन, घाटाभित्र फाइदा छ क्या। त्यो फाइदा के त, मैले सिक्छु त्यसबाट, I learn from that. के कारणले म डुबेँ भन्ने मैले सिकेँ भने त्यसपछि फेरि त्यसलाई जारी राखेँ भने म डुब्दिनँ। किनकि दुनियाँमा जति पनि सफल भएका मान्छे छन् नि, त्यो सफल भएका मान्छे यसरी सफल भएका होइनन् कि। जाँदा जाँदै इलन मस्कको एउटा उदाहरण दिन चाहेँ। इलन मस्कले खर्बौँ पैसो खर्च गरे स्पेसको लागि, खास गरी चाहिँ उनको जुन रकेट बनायो उनले, त्यो रकेट बनाएर प्रक्षेपण गर्दा खर्बौँ पैसा लाग्छ, खरानी भयो, एकपल्ट नष्ट भयो। दोस्रोपल्ट पनि उनले फेरि गरे, त्यो पनि नष्ट भयो, ध्वस्त भयो। तेस्रोपल्ट पनि ध्वस्त भएको थियो, तेस्रोपल्ट पनि ध्वस्त भएको थियो। तर चौथोपल्ट उनी जुन सफल भयो त्यसपछि उनी कहिल्यै फर्केर हेर्नु पर्यो। अब हेर्नुहोस्, त्यहाँ पहिलोचोटि असफल भयो। त्यो असफल हुनासाथ असफलताले तपाईँलाई पाठ सिकाउँछ क्या। अघि पनि भने नि, हामी स्कुल जाँदाखेरि, कलेज जाँदाखेरि हामीले टाइम पनि दियौँ, पैसो पनि दियौँ, हो, त्यसबाट के ल्यायौँ त भन्नाले सिकाइ त ल्यायौँ हो, एजुकेसन त ल्यायौँ। त्यस्तै हरेक असफलता भनेको अघोषित स्कुलिङ हो भनेर बुझ्दा कसो होला? ओ कलेजै गइरहेको म, यो त युनिभर्सिटी हो, हो यो युनिभर्सिटी नै गइरहेको हो, किनकि मैले फर्स्ट ह्यान्ड नलेज पाइरहेको छु यहाँ के गर्दा असफल हुन्छ भन्ने। दोस्रोपल्ट त्यसलाई सच्याए उनले, सच्याएर गए, दोस्रोपल्ट पनि असफल भए, तेस्रो सच्याए, त्यो पनि असफल भए। तर चौथोको प्रयासमा उनी सफल भए, किनकि अगाडिका प्रयासहरू, खुड्किलाहरू, यो भनेको कोठाभित्र छिर्नलाई सामान्यतया 7वटा खुड्किला हामीले चढ्नुपर्छ नि। पहिलो खुड्किला चढ्न साथ हामी कोठामा पुग्दैनौँ, तर त्यसलाई हामी असफल भएँ भन्दैनौँ। ल म त असफल भएँ, चढेकै हो, कोठामा पुगेन त भन्दैनौँ नि, भन्छौँ। अनि पहिलो खुड्किलामा पुग्दैन, अनि के गर्छौँ हामी? दोस्रोमा खुट्टा हाल्छौँ, दोस्रोमा पनि त पुग्दैनौँ नि। अनि के गर्छौँ? ए म असफल भएँ, कोठा छिर्नु भएन भनेर त फर्काउँदैनौँ नि। अनि के गर्छौँ? तेस्रोमा खुट्टा हाल्छौँ, तै पनि पुग्दैन, ल असफल भएँ भन्दैनौँ नि। फेरि चौथोमा हाल्छौँ, हे फेरि चार चारवटा खुड्किलामा पाइला टेकिसकेँ भनेर पीडित त हुँदैनौँ नि। हामीलाई के थाहा छ व्यावहारिक रूपमा भने यो 6 चोटि 7 चोटि असफल भएपछि बल्ल कोठा छिरिन्छ होइन र? के एकैचोटि ड्याङ्गै स्पाइडरम्यान त होइनौँ हामीहरू। त्यसकारण त्यहाँ 6-7वटा खुड्किलापछि बल्ल पार गरेपछि त्यो सबै छोड्दै गएपछि कोठाभित्र छिरिन्छ। हाम्रो गन्तव्य कोठा हो। त्यसकारण त्यो गन्तव्यमा पुग्नलाई त 6-7 खुड्किला त असफलता त झेल्नुपर्छ नि। त्यसैले हरेक असफलता भनेको सफलताको स्टेपिङ स्टोन हो। हरेक असफलता भनेको सफलताको स्टेपिङ स्टोन हो। तर तपाईले कलम र कपी अगाडि राखेर लेख्नुपर्छ हौ, नत्र भने असफल हुँदै गएपछि सबै सफल त हुँदैनन् मान्छेहरू। किन भन्नाले उसले क्यालकुलेसन गरेन, हिसाब किताब राखेन भने सफल हुँदैन। तपाईँले त सिकिरहनु भएको छ नि त्यहाँ। त्यो सिकेको कुरा के कि मैले के गर्नु हुँदैन थियो, मैले के गर्नु हुँदैन थियो भन्ने कुरा सिक्दै जाने हो। अनि त्यो के गर्नु हुँदैन थियो त्यो नगर्ने, जे गर्नुपर्ने हो त्यो जोड्ने, यसरी गर्दै जाँदा मान्छे अन्ततः सफल हुने हो। अब यसलाई समअप गरौँ। समअप गर्दा यसको रूप कस्तो हुन्छ भने संसारमा दुई किसिमका मान्छे, यो अर्थमा दुई किसिमका मान्छेमा म कुन किसिमको मान्छे पर्यो? एउटा रिस्कै नलिने मान्छे, तिनीहरू सफल हुने चान्सै भएन रिस्क लिएन भने। याद राख्नुहोस्, risk, no risk no gain भनिन्छ, no pain no gain. Risk लिएन भने तपाईँ सफल हुने चान्स सधैँको लागि गुम्छ। तर रिस्क लिनासाथ तपाईँ सफल हुन्छ यो पनि होइन फेरि, किनकि तपाईँको रिस्क लिँदा लिँदै डुब्ने मान्छे पनि थुप्रै छन्। त्यसकारण रिस्क लिँदाखेरि क्यालकुलेटिभ रिस्क गर्नु पर्यो। अनि त्यो क्यालकुलेसन भनेको के, लङ रनमा अन्ततः म हारेँ भने, मैले डुबाएँ भने के डुब्छ, इनकेस यो डुब्यो भने म कसरी बाहिर निस्कने पहिल्यै तयार गर्नु, यसलाई चाहिँ प्रिपरेसन भनिन्छ। के भनिन्छ? प्रिपरेसन। अनि यो रिस्क लिएर डुब्ने मान्छेहरू एकचोटि डुबेपछि ऊ जिन्दगीभर रिस्क लिँदैन उनले। चारजनाको अगाडि एकचोटि बोल्नु पर्यो, बोल्नु खोज्या बोले, अनि एकजना मान्छेले भने के बोले आयो भनेदेखि अनि बोल्न डराए, त्यसपछि कहिल्यै भिडमा मासमा बोलिनँ भन्ने धेरैको अनुभव छ। कति मान्छेले कविता सुनाउन जान्छन्, कति मान्छेले गीत सुनाउन जान्छन्, के गा छ्या एकजनाले भनिदियोस्, त्यसपछि उसले कहिले पनि गाउँदैन, ऊ सधैँको लागि ध्वस्त हुन्छ। किन त भन्नाले उसले प्रिपरेसन नगरेकोले। प्रिपरेसन गरेको भए के हुन्थ्यो भन्नाले त्यो त फिडब्याक हो, अरूले मलाई छ्या भनेको के पोइन्टमा छ्या भनेको भनेर सोध्नु पर्थ्यो नि मैले। त्यो नसोद्धाखेरि हेर्नुहोस् है, मैले फिडब्याक हो नि, कसैले तपाईँलाई आलोचना गर्दा गाली गर्दा त्यो सबै फिडब्याक भनेर बुझ्नुपर्छ। तर तपाईँले कहाँनिर चुक्नुहुन्छ भने त्यहाँ किन भनेर साहस गर्नुहुन्न सोध्न। किन भनेर सोध्ने साहस गरेको भए ठ्याक्कै थाहा हुन्थ्यो कारण, यो कारणले छ्या भनेको है, त्यो कारण एउटा हटाइदिनु त हो। अनि फेरि ट्राई गर्दा तपाईँ सफल हुन्छ। एउटा जाँदा जाँदा एउटा कहानी सुनाउन मन लाग्यो। एकजना मान्छे, यो इन्डियाको पन्जाबको कुरा हो, एकजना मान्छे गाडीभित्र छिर्छ बसमा, रेगुलर बसमा। कत्रो मान्छे भन्नाले त्यो कन्डक्टरभन्दा 1 फिट अग्लो मान्छे, यहाँ मानको मान्छे छिर्छ। अनि ऊ उठी उठी यात्रा गरिरहेका थिए। कन्डक्टरले त टिकट माग्छ, टिकट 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 भन्छ। अनि त्यो यहाँ मानको मान्छेले के भन्छ भने पठान टिकट नै लेता है भन्छ। पठान भनेको त एकदमै भुसतिग्रे हुन्छन्, पठान टिकट नै लेता है भन्छ। यसरी हेर्दाखेरि डर पनि लाग्ने मान्छे, हानिदियो भने त बर्बाद। त्यसपछि उनले उनलाई टिकट माग्ने आँटै गर्दैन कन्डक्टरले। ल ठिकै छ अब छोडिदिए, एकजनालाई छोडेर के हुन्छ। भोलिपल्ट पनि त्यो मान्छे चढ्छ, टिकट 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 भन्छ, पठान टिकट नै लेता है भन्छ। आज पनि टिकट लिएनन्, पर्सिपल्ट पनि टिकट लिएनन्। त्यसपछि त्यो कन्डक्टरलाई यति आत्मग्लानि भयो, यो भुसतिग्रेसँग सोध्न सक्ने पनि होइन, कुरा गर्न सक्ने पनि होइन, उसले चाहिँ पठान टिकट नै लेता है भन्नासाथ ऊ डराउनु पर्ने। अब उनलाई के लाग्यो भन्नाले म त खत्तम मान्छे रहेछु, यस्तो भुसतिग्रे टिकट डराउनु पर्यो कि म, अब म पनि चाहिँ कम्ताको मान्छे चाहिँ बनेर आउनु भएन भनेर जिम जान्छन्। 2-3 महिना जिममा चाहिँ प्र्याक्टिस गरेर मसल ससल बनाएर आउँछन् क्या। अनि त्यो पठान त्यो बेला पनि चढिरहेको हुन्छ, उसको त रुटै त्यही पर्यो, दिनदिनै काममा जान्थे त्यो पठान। अनि भुसतिग्रे आएर चाहिँ उभिन्छन् त्यो पठान है, खै खै टिकट टिकट भन्छ। अब स्वर अलि चर्को स्वरमा टिकट टिकट भन्छ, सदा चाहिँ भन्छन् पठान टिकट नै लेता। अब त ऊ पनि चाहिँ मसल्स बनाएर आएको छ होइन, फुर्ती लाएर चाहिँ क्यों नै लेता है बे। यो सोध्ने त उसले पहिल्यै सोधे हुन्थ्यो नि, पहिला सोध्ने धरी आँट छैन क्या। अहिले त उसलाई फुर्ती छ नि, किन भन्नाले यिनले कचकच गर्यो भने म पनि दिन्छु यसलाई भनेर, क्यों बे क्यों नहीं लेता है भन्छ, भाइ क्योंकि मेरे पास पास है क्या भन्छ।
तेरी यति मैले पहिल्यै सोधेको भए प्रब्लमै सल्टिन्थ्यो नि। उसले त पास लिएर हिँडेको रहेछ। अब पास लिएको मान्छेले त टिकट किन्दैन, अनि 3-3 महिनासम्म उनी पीडित भएर किन बस्नु पर्यो त भन्नाले उनले एउटा प्रश्न सोधेनन् क्या। के सोधेनन् त भन्नाले पठान टिकट नै लेता है क्यों नहीं लेता है भनेर पहिल्यै सोध्ने आँट गरेको भए त समस्या सल्टिन्थ्यो नि। हाम्रो पनि समस्या त्यही हो सबैको क्या। हामी सोध्ने नै आँट गर्दैनौँ, हामी डुब्छौँ। किन डुबेँ भनेर सोध्नुहोस् त। कसैले मलाई गाली गर्छ, कसैले मलाई आलोचना गर्छ, कसैले मलाई उडाउँछ, त्यसलाई क्रिटिसिजम भनिन्छ अनि आलोचना। त्यो आलोचना त्यसभित्र के छ सफलता? किनकि मैले आँट के गर्नुपर्छ, मलाई कसैले चाहिँ छ्या खत्तम भन्यो भने मलाई किन खत्तम भन्नुभएको, म पनि सिक्छु नि, म त्यो सच्याउँछु नि, त्यो आँट गर्नु पर्ने नि, त्यो सोध्नु पर्ने नि। हामी त्यो सोध्दैनौँ। अनि नसोधिएपछि आ तेरि म अब ट्राई गर्दैन, म गरेँ कि उडाइदिन्छ मान्छेले। यो डर, जो डर गया वो मर गया। अनि हामी सबैलाई सबभन्दा ठुलो समस्या नै के छ? डर छ। यही डरको कारणले गर्दा हामी कहिल्यै प्रगति गर्दैनौँ। साहस नभएको भनेकै डर भएको हो। साहस नहुनु माने डर हुनु हो। त्यसकारण जुन दिनमा हामीले डरलाई जित्छौँ त्यो दिनमा संसारमा हमें रोक्नेवाला कोही माइका लाल होता ही नहीं। कसैले पनि हामीलाई रोक्न सक्दैन यदि हामीले डरलाई जित्न सकेको भए। अनि डरलाई जित्नलाई केही गर्नु पर्दैन। एउटा कुरा त सोध्ने आँट गर्नु, मैले कहाँ गल्ती गरेँ भनेर सच्याउने आँट गर्नु, नम्बर 1। अनि नम्बर 2, म घाटा परेँ, असफल भएँ भने कहाँसम्म पुग्छु र त्यसबाट कसरी बाहिर आउन सक्छु, यो प्रिपरेसन गर्नुहोस् अनि हेर्नुहोस् जिन्दगीको चमत्कार। Thank you very much.